नमस्कार, नमस्ते। नमस्कार र नमस्तेमा के फरक छ? नमस्कार कति बेला प्रयोग गर्ने, नमस्ते कति बेला प्रयोग गर्ने? नमस्कार कस्तो अवस्थामा प्रयोग गर्ने, नमस्ते कस्तो अवस्थामा प्रयोग गर्ने? नमस्कार कसलाई भन्ने, नमस्ते कसलाई भन्ने? नमस्कार ठिक हो कि नमस्ते ठिक हो? नमस्कार हामीले प्रयोग गरिरहँदा यो उपयुक्त शब्द हो कि नमस्ते उपयुक्त शब्द हो? यस्तै अन्यलता अहिलेको नयाँ पिँढीमा होस् अथवा अलिकति पुरानो पिँढीमा पनि त्यो देखिन्छ। र सामान्यतया धेरैले सहज रूपमा नमस्ते नमस्ते भनेको पनि हामीले देखिरहेका छौँ। तर कतिपय सम्मान गर्न लायक व्यक्तित्वहरू, कतिपय गण्यमान्य व्यक्तित्वहरू, मान्यजनहरू, आफूले मान्ने व्यक्तिलाई हामीले फेरि नमस्कार गरेको पनि देखिरहेका छौँ। विशेषतः पछिल्लो समय नमस्ते भन्दा नमस्कार बढी चलेको पनि देखिन्छ, तर फेरि नमस्ते पनि उत्तिकै अर्थमा र उत्तिकै अवस्थामा चलिरहेको छ अथवा हामीले प्रयोग गरिरहेका छौँ। हुनलाई दुईवटै शब्दको अर्थ खोज्दै जाँदा दुईवटैमा के छ? नम नम छ। नम नम भनेको संस्कृतमा नमन अथवा झुक्नु भन्ने बुझिन्छ। नमन, नम नमनसँग नजिक छ र नमसम्म जान्छ र दुईटैमा त्यो एउटै छ। तर अब ते र कार, नमस्कार र नमस्ते। ते भनेको तिमी, तिमी भनेको तिमी, जस्तो हाम्रो अहिले यो संस्कारको हिसाबले तिमी भनेको अलिकति आफू सरहको अथवा आफूभन्दा तल्लो तहको व्यक्तिलाई हामीले तिमी भन्छौँ, होइन? र नमस्कार, कार भनेको क्रियासँग जोडिन्छ र यसले चाहिँ के भन्छ भने नमस्कार भनेको संस्कृतमा नम भनेको झुक्नु अथवा नमन गर्नु हो र म मेरो अहङ्कार त्यागेर तपाईभित्र रहेको दिव्यता अथवा तपाईभित्र रहेको ईश्वरलाई नमन गर्दछु भनेर यसको अर्थ चाहिँ नमस्कारको यस्तो अर्थ हुन्छ। र यसले हरेक व्यक्तिलाई सम्मान गर्ने, आदरभाव व्यक्त गर्ने र हरेक व्यक्तिप्रति उच्च सम्मान व्यक्त गर्ने र यसले एउटा शालीनता, भद्रता र एउटा अपनत्व र एउटा आफ्नोपनको महसुस गराउने र एउटा आधारभाव प्रकट गर्ने एउटा शब्द अहिले हामीले नमस्कार हो भनेर बुझिरहेका छौँ। र संस्कृतका अथवा विद्वानहरूले अहिले नमस्तेलाई भन्दा नमस्कारलाई नै बढी प्रयोग गरेको र यसलाई चाहिँ बढी प्रयोग गर्नुपर्छ भनेको बुझिन्छ। त्यसो त नमस्ते पनि फेरि त्यति हल्का शब्द होइन भन्ने देखिन्छ, किनभने विभिन्न धार्मिक ग्रन्थहरूमा पहिला पहिला धर्मका विभिन्न धार्मिक गुरुहरूलाई होस् अथवा देवताहरूलाई सम्बोधन गर्ने क्रममा विभिन्न धर्म ग्रन्थहरू हेर्दा नमस्तेको प्रयोग भएको देखिन्छ। र त्यो अदृश्य जो भगवानहरूलाई हामीले सम्बोधन गर्ने बेला जसलाई देखिरहेका छैनौँ त्यस्तो बेलामा नमस्ते प्रयोग भएको भनेर पछिल्लो समय व्याख्या भएको छ। र अथवा एउटा मात्रै व्यक्ति, एउटा मात्रै एकल व्यक्तिलाई हामीले केही आधारभावले सम्मान व्यक्त गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो भने हामीले नमस्ते भन्ने र अथवा एक अथवा एकभन्दा बढी व्यक्तिहरूलाई आदरभाव र सम्मान भाव व्यक्त गर्नु पर्यो भने त्यस्तो ठाउँमा चाहिँ नमस्कार भन्ने त आयो। र यो कुरा आइसकेपछि अहिले चाहिँ यो पनि अलिअलि व्याख्यामा छँदैछ। र यसले चाहिँ दुवै हात जोडेर नमस्कार, अहिले धेरैले नमस्कार गर्दा हात जोड्छन् भने नमस्ते गर्दा हात नजोडिकन पनि गरिराखेको देखिन्छ। अर्को एउटा के हो भने जब सूर्य उदाउँछ, सूर्यको उदाउने सँगसँगै हामी नमस्कार, सूर्य नमस्कार भन्छौँ नि, योगा अरू अरू यताउतामा पनि हामीले सूर्य नमस्कार, बिहान सूर्यलाई पूजा गर्ने, पानी चढाउने, नमस्कार गरेर पानी चढाउने एक किसिमको हाम्रो भनौँ न विभिन्न किसिमको विश्वास छ, त्यसलाई यो नमस्कारसँग हामीले जोडेर हेर्न सक्छौँ। भनेको सूर्य उदायो, अब नमस्कार सुरु भयो। जब सूर्य अस्त भयो त्यसपछि नमस्ते भयो भनेर पनि कतिपयले व्याख्या गर्नुभएको छ। सूर्य अस्तपछि नमस्ते, सूर्यको उदयसँगै सूर्यको आगमन सँगसँगै नमस्कार, यस्तो पनि छ। तर सम्मान भावले हेर्दा र आफूभन्दा अग्रजलाई, आफूभन्दा गण्यमान्य व्यक्तित्वहरूलाई यहाँहरूले सम्मान भावले केही गर्न चाहनुहुन्छ भने, नमन गर्न चाहनुहुन्छ भने नमस्ते भन्दा नमस्कार सबैभन्दा उपयुक्त शब्द हो भनेर संस्कृतमा होस् अथवा अन्य विभिन्न अनुसन्धानदाताहरूले पनि गरेको अनुसन्धानका क्रममा यो देखिन्छ। र मन र शरीरलाई एकाग्र बनाउने कुरा होस् अथवा आफूभित्रको एउटा मनमा रहेको द्वेष, एउटा वैरभाव, मनमा रहेको असन्तोष, असन्तुष्टि, मनमा रहेको नकारात्मकतालाई पनि निखार्नका लागि एउटा आत्मैदेखि कैप्रति सम्मान गर्ने एउटा शब्द नमस्कार हो भनेर अहिले भन्ने गरिएको छ। नमस्ते सिधा सिधा सजिलो सहज जस्तो देखिन्छ भने नमस्कार एउटा औपचारिक र एउटा भनौँ न आफ्नो मनोभावनालाई त्यो अर्को मनोभावनासँग जोड्ने एउटा पुल र सम्बन्ध सेतुका रूपमा पनि यसलाई लिने गरिन्छ। र नमस्कारले अलिकति भनौँ न शालीनता भद्रता त दिन्छ नै, यसले ध्यान, विनम्रता, कृतज्ञता पनि देखाउँछ नमस्कारले। र यसको चाहिँ नि त्यस्तो नमस्कारले एउटा अहङ्कारको अन्त्य पनि गरेको र नमस्कारले आम मान्छेहरूलाई त्यो सम्मान भावले हेरेको पनि देखाउँछ। र यो नमस्कार जति बेला पनि भन्न मिल्छ अथवा जति बेला पनि तपाईँले चाहिँ नमस्कार भन्नुभयो भने आजको दिनमा हरेक मान्छेहरूले तपाईँलाई संस्कारसँग जोड्छन्। नमस्कारलाई कस्तो संस्कारी मान्छे, कस्तो शालीन मान्छे, कस्तो भद्र मान्छे, कस्तो नरम, कस्तो मान्छे भनेर तपाईँलाई यो नमस्कार तपाईँले जब भन्नुहुन्छ नि त्योसँग जोडिराखेको हुन्छ। तर तपाईँले यसैमा नमस्ते भन्नुभयो भने ओहो के हो यो, अलि ठाडो पाराको सुनिन्छ नि त होइन। अब हाम्रो यो संस्कार अनुसार नमस्कार नै उपयुक्त हुन्छ भनेर अहिले पछिल्लो समय धेरैले भनिराखेको पाइन्छ। औपचारिक कार्यक्रम र मञ्चमा तपाईँले अब के भन्नु पर्यो? नमस्कार भन्नु पर्यो। कुनै पनि औपचारिक कार्यक्रम अथवा कुनै मञ्चमा तपाईँ हुनुहुन्छ भने आदरणीय उपस्थित महानुभावहरू नमस्कार भन्नु पर्यो हैन। सभा, सेमिनार, कार्यक्रमहरूमा हुनुहुन्छ भने तपाईहरूले त्यहाँ पनि के भन्नु पर्यो? नमस्कार भन्नु पर्यो। ठुला अथवा सम्माननीय व्यक्तित्वहरू, आफूले गण्यमान्य व्यक्तित्वहरूसँग पनि तपाईँले शिक्षक, अरू वरिष्ठ व्यक्तित्वहरू, आफ्ना अग्रजहरू, आफ्ना अभिभावकहरूलाई पनि तपाईँले सम्मान देखाउनलाई प्रयोग गरिने शब्द भनेको के हो? नमस्कार हो। त्यस्तै गरेर अन्य मिटिङ होस्, औपचारिक भेटघाट किन नहोस् होइन, पहिलो पटक चिनजान गर्ने व्यक्तिसँग पनि तपाईँले आफ्नो छवि राम्रो बनाउनु छ भने नमस्ते नभन्नु होला। त्यस्तो बेलामा तपाईँले के भन्नु पर्यो? नमस्कार भनेर उहाँहरूसँग कुरा सुरु गर्नु पर्यो। सर नमस्कार, म्याडम नमस्कार, हजुर नमस्कार, कता हिँड्नुभयो होला, के होला, केही मैले यहाँहरूलाई सहयोग गर्न सक्छु कि भनेर यसरी नमस्कारबाट तपाईँको एउटा भाव प्रकट गर्नुहोस्। त्यसले तपाईँलाई शालीन र एउटा भद्र र एउटा व्यवस्थित व्यक्तित्वका रूपमा तपाईँलाई त्यतातिर देखाउँछ। र यो चाहिँ अब यो नमस्ते प्रयोग गर्ने फेरि कस्तो हो त भनेर अब म तपाईँहरूलाई भन्छु। जस्तो दैनिक भेटघाट, एउटा सामान्य चिनजानका मान्छेहरू दिनदिनै तपाईँ भेटघाट हुनुहुन्छ र यो चाहिँ नमस्ते सबैभन्दा सामान्य र सहज एउटा चाहिँ के हो, अभिवादनको तरिका हो। र कतिपयले के पनि भन्ने गरेका छन् भने यो नमस्ते भनेको खालि औपचारिकता निर्वाह गर्नका लागि मात्रै, भन्नका लागि मात्रै भनेको हो, तर त्यसले मनैदेखि नमन गरिरहेको छैन भन्ने पनि अहिले पछिल्लो समय त तपाईँलाई चाहिँ व्याख्या गर्न लागिरहेका छन्। घर परिवार आफन्तसँग जो दिनदिनै भेटिरहनुहुन्छ अथवा अत्यन्तै नजिक हुनुहुन्छ नि, जोसँग इन्फर्मल अथवा अनौपचारिक सम्बन्ध छ भने त्यस्तो बेला के छ, नमस्ते सन्चै छ भन्न चाहिँ सक्नुहुन्छ भन्ने चाहिँ यो हामीले रिसर्चमा त्यस्तो देखिन्छ। र मन्दिर, पूजा, योग, ध्यान गर्दा पनि कतिपयले यहाँले नमस्ते भनेको सुन्नु भएको छ, तर पछिल्लो समय नमस्ते भन्दा नमस्कार नै बढी प्रयोग गर्नुहुन्छ। र पहिलो भेटमा चाहिँ यहाँहरूले सामान्यतया कसैलाई पनि यदि तपाईँले प्रभाव पार्न मन छ भने तपाईँले चाहिँ नमस्ते प्रयोग नगरेर नमस्कार प्रयोग गर्नुहोस् भन्छ। र यो नमस्कार बिस्तारै तपाईँले यसलाई उच्चारण गर्नुभयो भने यसको एउटा रिदम पनि छ, यसले एउटा थेरापी पनि गर्छ, नमस्कार, हैन। त्यसकारण यो नमस्कार चाहिँ तपाईँको आफ्नो शरीरलाई स्वतःस्फूर्त रूपमा राख्नका लागि, शरीरलाई स्फूर्ति बनाइरहनका लागि पनि अत्यन्तै राम्रो एउटा उच्चारणको शब्द हो। यसले सम्मान र नम्रता चाहिँ ल्याउँछ र यसले बढाउँछ पनि। आम मान्छेहरूले तपाईँलाई त्यसरी हेर्छन्। सामाजिक रूपमा एउटा आत्मविश्वासका साथ तपाईँ चाहिँ प्रस्तुत भएको पनि यसले देखाउँछ र तपाईँको आत्मविश्वास विकास गराउनलाई पनि नमस्कारले अलिकति सहयोग गर्छ। नमस्ते भन्यो भने तपाईँले त्यसमा चाहिँ छोटो तपाईँको दूरी भयो कि सास पनि छोटो भयो। नमस्कार नमस्कार भन्नुभयो भने टक्क नमस्कार आउँछ, नमस्ते भयो भने छिटो सकिन्छ। त्यसले चाहिँ तपाईँलाई आत्मविश्वास गेन गर्नलाई पनि, कहीँ पब्लिकली बोल्दै हुनुहुन्छ भने पनि त्यसले के गर्छ, तपाईँलाई सहयोग गर्छ। र सिधा उभिने, हैन, तपाईँ चाहिँ नमस्कार कसरी गर्ने त भन्दा सिधा उभिने र हात जोड्ने। जहिले पनि नमस्कार गर्दा हात जोडेर मात्रै नमस्कार गरौँ। हाम्रो आजभोलि चलन कस्तो छ, नमस्कार भन्ने छ, हातै जोडिरहेको छैन, नमस्कार कसरी हुन्छ, हैन? धेरैले नमस्ते नमस्ते के छ सन्चै नमस्ते, यसरी हात हल्लाएर नमस्ते भनिरहेको हुन्छ, त्यो भएन है। त्यसकारण तपाईँ एउटा आफ्नो दुईवटा हात जोड्दाखेरि केही न केही चाहिँ तपाईँहरूको यो ऊर्जा चाहिँ यहाँ जोडिन्छ नि। त्यसकारण नमस्कार नमस्कार गर्दा सधैँभरि के गर्नु पर्यो, हात जोड्नु पर्यो। कसैले तपाईँले गरेको नमस्कार फिर्ता गर्दैन, कसैले तपाईँले गरेको नमस्कारलाई बेवास्ता गर्छ भने अर्को पटकबाट नमस्कार नगरे पनि हुन्छ, केही फरक पर्दैन। यो नमस्कारको उसले भाव बुझिरहेको छैन नि त। तपाईँले यत्रो नमन गरिरहनु भएको छ, उसलाई शिर निहुर्याएर आफ्नो हृदयदेखि म तपाईँलाई नमन गर्छु भनिरहनु भएको छ, तर त्यो नमन कसैले तपाईँले दिएको त्यो सम्मान उसले लिन चाहँदैन र लिँदैन भने तपाईँले दोस्रो पटक गरिरहनु पर्दैन, नगर्नुहोस्, केही फरक पर्दैन। यस संसारमा तपाईँलाई एक्जिस्टेन्स अथवा ईश्वरीय एउटा शक्तिले तपाईँलाई हेरिरहेको हुन्छ। तपाईँले स्वच्छ मनका साथ, स्वच्छ भावनाका साथ मान्छेहरूलाई जब नमन गर्नुहुन्छ नि, त्यो मान्छेले तपाईँको नमनलाई अस्वीकार गर्छ भने फेरि पटक पटक त्यो नमन गरिरहनु पर्ने आवश्यकता छैन। त्यसकारण नमस्कार गर्दा सधैँभरि थोरै शिर निहुर्याएर छातीमा टक्क हात राखेर यहाँबाट नमस्कार गर्नुहोस्। गहिरो सास लिनुहोस्। नमस्कार गर्दा त्यसै पनि आइहाल्छ होइन, र बिस्तारै अत्यन्तै शालीन र नम्र तरिकाले नमस्कार सन्चै हुनुहुन्छ बाट सुरु गर्नुहोस्। नमस्कार आरामै छ यहाँलाई बाट सुरु गर्नुहोस्, होइन? नमस्ते के छ खबर होइन, नमस्कार भन्नुहोस्। र सामान्यतया मिडियाको भाषामा चाहिँ के भन्छ भने नमस्कार सुरु गर्दा गर्ने र नमस्ते भनेको बिदा अथवा छुट्टिँदा गर्ने चाहिँ नमस्ते हो भन्छ होइन। कसैसँग भेट्दा नमस्कार गरेर भेट्नुहोस् र छुटिँदा नमस्ते भन्न सकिन्छ भन्छ है मिडियाको भाषामा। तर सामान्यतया अब आफूलाई कुन कम्फर्टेबल लाग्छ, कुन सहज लाग्छ, सुरुमा त तपाईँ नमस्कारबाटै सुरु गर्नुहोस्, अन्तिममा पनि नमस्कार गर्दा पनि केही बिग्रिनेवाला छैन। तर सामान्यतया भन्दा के भनिन्छ भने नमस्ते भनेको सूर्य अस्त अथवा छुटिने भन्ने सुनिन्छ भने, बुझिन्छ भने नमस्कार सुरुमा यहाँहरूले भेट्दाखेरि त्यो चाहिँ गर्ने कुरा हो भन्छ। र यसरी तपाईहरूले आफ्नो शरीरको हावभावदेखि लिएर नमस्कार गर्दाखेरि अलिकति मिलाउनुहोस् र यसले चाहिँ एउटा आत्मविश्वास बढाउँछ, सम्बन्धलाई नजिक बनाउँछ नमस्कारले, र राम्रो र पहिलोचोटि चाहिँ भेट्दाखेरि अझै प्रभाव देखिन्छ। तपाईँको सभ्य र एउटा चाहिँ छवि राम्रो बनाउनलाई पनि यसले नमस्कारले तपाईँलाई अत्यन्तै राम्रो छवि बनाउनका लागि चाहिँ नि सहयोग गर्छ। कोही अन्तर्वार्तामा जानुभयो, कोही मान्छे नयाँ मान्छेसँग भेट्नुभयो, अन्तर्वार्तामा गइरहनु भएको थियो, नमस्ते भन्नुभयो भने राम्रो भएन, नमस्कार भन्नुभयो भने त्यसले तपाईँको एउटा अर्को एक नम्बर थपिसकेका हुन्छ क्या, होइन? त्यसकारण यो चाहिँ नमस्कारलाई संस्कारसँग पनि जोडौँ र यसले चाहिँ नमस्कार संस्कृति र एउटा परम्परासँग जोडिएको शब्द पनि हो। पछिल्लो समय विद्वानहरूले पनि भनिरहनु भएको छ कि नमस्ते भन्दा नमस्कार चाहिँ अत्यन्तै राम्रो हुन्छ भनेर भन्नुभएको छ। र यो नमस्कार औपचारिक सम्मानजनक विशेष सन्दर्भमा प्रयोग गरिने शब्द हो भने नमस्ते सामान्य आत्मीय दैनिक एउटा चाहिँ सामान्यतया साथीभाइहरूसँग भेट्दाखेरि प्रयोग गरिने शब्द हो भनेर यो रिसर्चमा चाहिँ त्यस्तो देखिन्छ। नमस्तेबाट बनेको शब्द चाहिँ जसलाई भन्छ कि तिमीलाई म नमन गर्छु। आध्यात्मिक र सांस्कृतिक समेत यसले भाव चाहिँ बोकेको छ र प्रायः जसो दैनिक भेटघाट, योग ध्यान अथवा परम्परामा प्रयोग गरिन्छ यो नमस्ते, हैन? हल्का सामान्य अलिकति हल्का रूपमा लिने कुरालाई चाहिँ हामीले नमस्तेका रूपमा प्रयोग गर्छौँ। र संसारको जुन कुनै कुनामा पुगे पनि अब म यहाँहरूलाई पनि बताउँ, नमस्ते भन्दा नमस्कार संस्कारसँग जोडिएको शब्द भएको देखिन्छ सामान्यतया। र नमस्कार र नमस्तेको भाव उस्तै भए पनि त्यो भावको गहिराईभन्दा नमस्ते भन्दा नमस्कार अत्यन्तै धेरै माथि छ कि तपाईँ हरेक व्यक्तिलाई तपाईँप्रति प्रभाव पार्न चाहनुहुन्छ, तपाईँले आफूलाई राम्रो एउटा सभ्य व्यवस्थित मान्छेका रूपमा तपाईँले आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ भने तपाईँले नमस्कार नै प्रयोग गर्नुहोस्, जसले तपाईँको एउटा शालीनता, तपाईँको व्यवहारिकता, तपाईँको संस्कार चाहिँ त्यसले प्रष्ट पार्छ। त्यसकारण म यहाँहरू र यहाँहरूको जो कोही पनि बालबच्चा अथवा अभिभावक जो हुनुहुन्छ, आजदेखि कोही पनि नयाँ मान्छेहरूसँग भेट्दा नमस्कार प्रयोग गरौँ। कोही पनि सर, अभिभावक अथवा विशिष्ट व्यक्तित्वहरूलाई नमस्कारको प्रयोग गरौँ। कोही पनि नयाँ ठाउँमा बोल्दा, औपचारिक कार्यक्रममा बोल्दा नमस्कारको प्रयोग गरौँ। कोही पनि सभा, सम्मेलन, बैठक, कार्यक्रम सञ्चालनका क्रममा यहाँहरूले सुरुमै प्रयोग गर्ने शब्द नमस्कार बनाऊ। यसले चाहिँ नेपालीको संस्कार नमस्कार भन्ने एउटा पहिचान दिन्छ र नेपालीको पहिचानलाई नमस्कारसँग जोडौँ। संसारको जुन कुनै कुनामा पुग्नुहुन्छ नि तपाईँ, कमसेकम एउटा कुरा नबिर्सिनुहोस्, जो मान्छेलाई भेट्नुहुन्छ नि संसारको विदेशी किन नहोस्, उसलाई भन्नुहोस् कि नमस्कार, I am from Nepal, म नेपालबाट हो, नेपालको यो पहिचान हो नमस्कार भनेर सुरु गर्नुहोस्। नेपालको यो संस्कार हो भनेर सुरु गर्नुहोस्, जसले तपाईँले नेपालको एउटा ब्रान्ड एम्बेसडरका रूपमा समेत संसारको हरेक कुनामा तपाईँ भन्न सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ। त्यसकारण नमस्ते अलि हल्कै शब्द हो भन्ने कुरा धेरै रिसर्चहरूले देखिरहेका छ। तर नमस्तेमा पनि नमन छ, नमस्तेमा पनि म आदरपूर्वक यहाँलाई सम्मान गर्छु भन्ने त छ, तर त्यसले चाहिँ तिमी भन्ने जमानाको कारणले हाम्रो समाजमा तिमी भन्दा तपाईँ नै राम्रो हो, तिमी भन्दा हजुर नै राम्रो हो भन्ने बुझाइ भएको कारणले नमस्कार क्रिया भनेको म गर्दछु, नमन गर्दछु, म यहाँलाई नमन गर्दछु भन्ने बुझिन्छ नमस्कारले। त्यसकारण म यहाँहरूलाई पनि, यहाँहरूले रोज्नुहोस् कुन चाहिँ हजुरलाई ठिक लाग्छ त्यही शब्द प्रयोग गर्नुहोस्। तर सामान्यतया हामीले धेरैले अहिले नमस्कारलाई बढी प्रयोगमा ल्याएको देख्न पाएका छौँ र नमस्कार नमस्ते भन्दा अलिक उच्चारणको हिसाबले, प्रस्तुतिको हिसाबले र सम्मान भावको हिसाबले अत्यन्तै लाभदायक र उपयुक्त शब्द हो र यहाँहरूले यसलाई चाहिँ बढी प्रयोग गर्न सक्नुहुन्छ भन्ने मेरो पनि बुझाइ हो। आजलाई यति नै। यो भिडियो कस्तो लाग्यो, अन्य भिडियोहरू कस्तो कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ यहाँहरूले मलाई सुझाव दिनुहोला, म त्यस्तै भिडियोहरू निर्माण गर्दै जानेछु। हवस् त, नमस्कार।